साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सीएसएसमा एनिमेसन के हो भन्ने त्यसको कुरा गर्नेछौँ। सुरुमा म एउटा बक्स बनाउँछु। ह्याज बक्स लेखेँ मैले, एउटा बक्स। यसैलाई हामी एनिमेट गर्ने हो सीएसएस युज गरेर। सीएसएसमा म margin 0, margin 0, padding 0, format document shift alt र एफ गर्यो भने फर्मेट डकुमेन्ट हुन्छ। अब आइटमलाई गरौँ, आइटम होइन बक्स। बक्सको म ब्याकग्राउन्ड कलर दिन चाहन्छु ग्रिन। ग्रिन। म यसमा हाइट दिन सक्छु 400 पिक्सलको, विड्थ पनि म दिन सक्छु, त्यो पनि म 400 पिक्सल दिन सक्छु। यसलाई हेरौँ, यहाँ एउटा बक्स आएको छ। म प्याडिङ यसको अहिले चाहिँ बढाइ नै दिन्छु बरु, पिसी 10 पिसी प्याडिङ। यहाँनिर बक्स आयो। यसलाई थोरै बोर्डर पनि दिउँ राम्रो देखाउनलाई। बोर्डर दिन्छु म 5 पिक्सल सोलिड ब्ल्याक ब्ल्याक। अब हामीले एनिमेसन युज गर्नको लागि at the rate key frames add गर्नुपर्ने हुन्छ, की फ्रेम्स। अब यहाँनिर एनिमेसनको नाम के राख्ने, बक्स छ, बक्सै राखौँ, बक्स एनिमेसन रन। अनि यसलाई लानु पर्यो फ्रम कहाँदेखि अनि यहाँ टूसम्म, फ्रमदेखि टूसम्म एनिमेसन हाम्रो चलाउनु पर्यो। एनिमेसन गरेर मात्र हुँदैन, अब यहाँनिर एनिमेसन नेम पनि लेख्नुपर्ने हुन्छ। एनिमेसन नेम के छ, बक्स, बक्स राख्यौँ हामीले, यहाँ जे राख्दा पनि हुन्छ एनिमेसनको नाम। आइटम राखिदिएँ ल मैले, म आइटम राखेर पनि एनिमेसनलाई चलाउन सक्छु। आइटम राखेँ मैले एनिमेसनलाई, यो पनि आइटम भयो, यसलाई म बक्सै राख्छु। अब एनिमेसन नाम यति नैबाट हेरौँ। ब्याकग्राउन्ड कलर हाम्रो ग्रिन छ, ग्रिनबाट लानुपर्ने ब्याकग्राउन्ड कलर ब्लूमा। यति गर्दा एनिमेसन चल्छ? चल्दैन। हामीले एनिमेसनलाई चलाउन यसको ड्युरेसन पनि हाल्नुपर्छ। एनिमेसन ड्युरेसन कति बेर चल्छ एनिमेसन, जस्तै 5 सेकेन्ड चल्ला, 5 सेकेन्डमा एनिमेसन कम्प्लिट होला यो कलर चेन्ज भएर। यति मात्र गर्दा पनि हाम्रो हुँदैन। अब हाल्नुपर्छ हामीले एनिमेसन आइटेरेसन काउन्ट, कतिचोटि चल्ने एनिमेसन, जस्तै 5 चोटि चल्ला एनिमेसन। हेरौँ यसलाई, अझै भएन, फेरि हेरौँ यसलाई रिफ्रेस। ओके, चल्न थाल्यो हाम्रो एनिमेसन। म यसलाई यता ल्याएर यसलाई यहाँ ल्याउँछु। यो हाम्रो एनिमेसन। अब यसलाई रिलोड गरी हेरौँ, एनिमेसन चल्यो, ग्रिन ब्लू भयो। 5 सेकेन्ड लाएर हाम्रो ब्लू भएको छ। दुईचोटि चलो, तिनचोटि चलो एनिमेसन, चारचोटि, अब पाँचचोटिमा रोकिन्छ, पाँचचोटिमा रोक्यो। जस्तै म ड्युरेसन 1 सेकेन्ड गरिदिन्छु, 1 सेकेन्डमा चेन्ज हुन्छ, ग्रिन ब्लू ग्रिन ब्लू। यो स्मुथ देखिएन। अब म यसलाई अलि स्मुथ देखाउनलाई आइट्रेसन काउन्ट म 50 चोटि गरिदिन सक्छु, 50 चोटि एनिमेसन चल्छ। स्मुथनेस एड गर्नलाई म त्योभन्दा अगाडि म यसको विड्थ सुरुमा डिजाइन गर्छु। यसको विड्थ सुरुमा 400 पिक्सल छ, यसलाई म बढाएर विड्थलाई 800 पिक्सलसम्म लैजान्छु। एनिमेसन भएको छ तर अगाडि मात्र गएको जस्तो देखियो। अब म के गर्न सक्छु, एनिमेसन डाइरेक्सन अल्टरनेट गर्न सक्छु, जान्छ पनि आउँछ पनि।
स्मुथ टाइपको देख्यो। अल्टरनेट रिभर्स गर्छु, उल्टोबाट सुरु हुन्छ। अब ग्रिनबाट के भयो, यसलाई म रिफ्रेस गर्छु। ग्रिनबाट ब्लू, ग्रिनबाट ब्लू, अब चाहिँ के भयो, ब्लूबाट ग्रिन। त्यस्तै अर्को हुन्छ हाम्रो एनिमेसन डिले। एनिमेसन डिले कति बेरको टाइमिङ पछाडि हामी राख्ने, 5 सेकेन्डको डिले, 1 2 3 4 5। अब एनिमेसन चल्न थाल्छ। अलिक बढी भयो, 3 सेकेन्डको डिले राखिदिन्छु म। एनिमेसन हाम्रो 50 टाइम्स चल्छ, यसलाई म 10 टाइम्स मात्र बनाउँछु। 1 2 3 4, यसरी यो 10 टाइम चल्छ। तर म यसलाई भन्छु कि एनिमेसन नरोकियोस्, मलाई एनिमेसन रोकाउनु छैन, म लेख्न सक्छु इन्फाइनाइट। अब यो एनिमेसन रोकिँदैन, 3 सेकेन्ड पछाडि चलिरहेको छ यो एनिमेसन, जति बेला मैले हेरेँ तबसम्म चल्छ। अब एनिमेसनलाई हामीले फ्रमबाट टुमा होइन, यसलाई म यसैलाई म लेख्न सक्छु। सिफ्ट अल्ट र डाउन एरो गर्दा यो कर्ज मल्टी लाइन कमेन्ट हुन्छ, सरी कपी लाइन डाउन हुन्छ। र यसलाई म हटाउँछु अहिलेलाई, यतिलाई म हटाउँछु र एनिमेसन यसलाई म कमेन्ट गरिदिन्छु, यो हटोस्, काम छैन। 0% हुँदा के हुने, 0% हुँदा ब्याकग्राउन्ड कलरलाई ग्रिन। यहाँ हेर्नुहोस् है, यहाँ के छ भने ब्याकग्राउन्ड कलरलाई मैले ग्रिन बनाएको थिएँ, तर अहिले ब्लूमा स्टप भयो। के भएर? यो अल्टरनेट रिभर्स भएकाले हो। यसलाई मैले हटाएँ भने, यसलाई मैले कमेन्ट गरिदिएँ। अब यो ग्रिनमा आएको छ। अब यहाँबाट जाउँ, 0%मा ब्याकग्राउन्ड कलर ग्रिन अनि 100% लेख्न सकियो। फ्रम र टु जस्तै हो यो पनि, तर यसमा चाहिँ धेरै अरू पनि एड गर्न सकिन्छ। 20% एड गर्न सकियो। ब्लू नै बनाएँ मैले। अब ग्रिन ब्लू ग्रिन ब्लू, तर म यति मात्र होइन, यसमा म के गर्न सक्छु, 20%मा के होस्, 20%मा यसको ब्याकग्राउन्ड कलर होस् ब्ल्याक, ब्ल्याक बनाएँ मैले। यसैलाई सिफ्ट अल्ट र डाउन एरो गरेँ भने कपी लाइन डाउन हुन्छ। यसैलाई म बढाउँदै लागेँ। यसलाई म बनाउँछु 20, 20 ठिक छ, 20 पछि 40 जति नै गर्न सक्छु म। यसलाई म रेडमा लागेँ। अब यहाँ हेर्ने हो भने यहाँ अलिक फास्ट भयो हाम्रो एनिमेसन ड्युरेसन फास्ट भयो, 10 सेकेन्ड गरिदिन्छु अनि यहाँ हेर्न सजिलो हुन्छ। ग्रिनबाट ब्लू ब्ल्याकमा गयो, ब्ल्याकबाट रेड, रेडबाट फ्ले, यो यसलाई हटाऊँ। यसलाई म जस्तो वालो गरेँ, वालो। अब फेरि यसलाई रिफ्रेस गरौँ। ग्रिन छ हाम्रो एनिमेसनमा, ब्ल्याक रेड यल्लो, अब हुन्छ ब्लू। फेरि अब ग्रिनबाट स्टार्ट हुन्छ। यो ग्रिनबाट ब्लूमा येल्लोमा किन गइरहेछ भन्दा मैले यसलाई पनि 20% गरेको छु, यसले गर्दा ओभरल्याप गरिदियो र म यसलाई फेरि चेन्ज गरेँ। ग्रिनबाट अब ब्ल्याक रेड यल्लो, त्यस पछाडि ब्लूमा जान्छ। यसरी हाम्रो एनिमेसन प्रोपर्टीले काम गर्छ। एट the rate की फ्रेम्स भन्दा पनि भयो यसलाई। यो एनिमेसन लेख्ने सर्ट ह्यान्ड प्रोपर्टी पनि छ, जस्तै म लेख्न सक्छु एनिमेसन नेम मेरो के थियो, बक्स आइटम थियो, आइटम ड्युरेसन कति, ड्युरेसन मैले हालेको चाहिँ 10 सेकेन्ड, अहिले म 5 सेकेन्ड लेख्छु। टाइमिङ फङ्सन भनेको हाम्रो ease in out, ease in ease out हुन्छ। यो भनेको सुरुमा एनिमेसन कति बेला चल्ने, त्यस पछाडिको कसरी चल्ने? Is in हुँदा सुरुमा फास्ट चल्छ, त्यहाँपछि स्लो चल्छ एनिमेसन। त्यस्तै is out हुन्छ। Is out हुँदा सुरुमा स्लो चल्छ एनिमेसन, हाम्रो स्लो भएको छ, अब बिस्तारै फास्ट हुँदै जान्छ हाम्रो एनिमेसन। अर्को is in out पनि हुन्छ यहाँ। Is in out यो हुँदा सुरुमा फास्ट चल्छ, बिचमा स्लो हुन्छ, फेरि आउट हुँदा फास्टै चल्छ एनिमेसन। यो is in out भयो। डिले कति? 1 सेकेन्ड राख्नु, डिले नराख्दा पनि भयो। आइट्रेसन काउन्ट कतिचोटि चल्ने? इन्फाइनाइट गरेँ मैले। डाइरेक्सन भनेको अल्टरनेट रिभर्स राखेको छु यहाँ मैले। अल्टरनेट डाइरेक्सन मैले अफ गरेर छु। अल्टरनेट फिल मोड, फिल मोडलाई म बनाइदिन्छु लिनियर, लिनियर एकै लेयरमा चलिरहने। अब म यसलाई के गर्न सक्छु, यति पुरैलाई कमेन्ट आउट गर्न सक्छु। यो कमेन्ट भएन, यसलाई पनि म कमेन्ट गरिदिन्छु। अब हेर्ने हो भने एनिमेसन त्यही चलिरहेको छ, आइटम त्यही हो, चलेन, किन चलेन? लिनियर हालेपछि मेरो एनिमेसन चलेन जस्तो लाग्यो, म लिनियरलाई अहिलेलाई हटाइदिन्छु। हो, अब हाम्रो एनिमेसन चल्न सुरु भयो। Is in out सुरुमा बिचमा स्लो भएको छ, फेरि फास्ट। एनिमेसन एनिमेसनमा हामीले नेम हाल्यौँ, नेम के थियो? आइटम। ड्युरेसन हाल्यौँ 5 सेकेन्ड, 5 सेकेन्ड हामीले। टाइमिङ फङ्सन हामीले is in out हाल्यौँ, सुरुमा फास्ट, बिचमा स्लो, फेरि फास्ट। डिले कति? 1 सेकेन्ड डिले, या म डिले नहाल्न पनि सक्छु। इन्फाइनाइट आइट्रेसन काउन्ट कतिचोटि एनिमेसन चल्ने? इन्फाइनाइट मैले यसलाई 1 लेखेँ भने एकचोटि एनिमेसन चल्छ, बस सक्यो, एनिमेसन काम सक्यो। त्यो भएर यो इन्फाइनाइट गरेँ मैले। Alternate animation fill mode alternate कसरी चल्ने एनिमेसन? सुरुमा ब्लू आउने, सुरुमा ग्रिन छ, ग्रिनै हुन्छ। अल्टरनेट रिभर्स गऱ्यो भने एनिमेसन ब्लूदेखि स्टार्ट हुन्छ अनि यो येल्लो, रेड, ब्ल्याक हुँदै जान्छ। एनिमेसन हाम्रो यति नै हो। आजको भिडियोमा यति नै। आजको लागि बाई बाई।